I'm sorry new sir, तर आज अलि अप्ठ्यारो।
No, it's okay. He'll never mind, I guess.
Buddha, मलाई अलि तिम्रो मन पर्यो। यहाँ छोइन के, यहाँ लाग्यो, यहाँ छोइन कि बुद्ध, अलि राम्रो छ, राम्रो छ।
त्यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो ल है फनफनी। त्यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
All right, all right.
Brought to you by
Live on the evening show at 6.
Good evening, ladies and gentlemen. You're watching Himalaya TV HD and this is Live On, the evening show at 6. हामी आउने गर्छौँ every day live from 6 to 7 मात्र हिमालय टेलिभिजनमा। म हो रिता कटेल र यहाँहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा हामी एभ्री डे को गेस्टका साथ आउने गर्छौँ र आजको दिनमा पनि we have a very special guest. Talking about our guest for today, उहाँको बारेमा मैले खासै केही भनिराख्नै पर्दैन because उहाँलाई नचिन्ने नेपालीहरू पनि सायदै कम हुनुहुन्छ होला। He is the first ever Nepal Idol of Nepal भनौँ होइन। सो उहाँ हुनुहुन्छ none other than Mr. Buddha Lama, very talented Buddha Lama. So ladies and gentlemen, अहिलेको लागि चाहिँ without any delay let me welcome Buddha Lama. Hi Buddhaji, welcome to the show.
Hello.
So के छ हालखबर, आराम हुनुहुन्छ?
हजुर, एकदम धेरै आरामै छु। हजुरलाई कस्तो छ?
म पनि एकदम आरामै छु। अलराइट, सो केमा व्यस्त हुनुहुन्छ बुद्धजी अहिले?
अलि यही अलिअलि कार्यक्रमहरूमा व्यस्त छु र अहिले नयाँ साङ्गीतिक माहौल छ, साङ्गीतिक माहौलभित्र नै अलि गीतहरूको सिलसिलामा व्यस्त नै छु।
कस्तो अलिकति डिफ्रेन्ट पाएँ कि मैले अहिले क्यामेरा टर्न हुनुभन्दा अगाडिको बुद्धजी अलिकति डिफ्रेन्ट हुनुहुन्थ्यो होइन। अहिले क्यामेरा आइसकेपछि हामी अन एयर भयो भन्ने बित्तिकै बुद्धजी अलिकति हुन्छ नि डाउन, अलिकति काम हुन्छ नि, कस्तो लाइक के यो प्रिपेरेसन हुन्छ कि यसको लागि कि आफै फ्लोमा जान्छ यो कुरा?
होइन, अब कतिपय कुराहरू चाहिँ अब के हुन्छ भने हामीले अब सोचेर बोल्नु पनि हुन्छ नि त, होइन?
But talking about this particular show, यहाँ चाहिँ तपाईँ एकदमै क्याजुअल भएर बोल्न सक्नुहुन्छ है।
हजुर, मजाले,
अलराइट, सो अरू सबै ठिक छ?
एकदम ठिक।
आज अब फेरि यहाँ चाहिँ अब एकदमै व्यस्त हुनुहुन्छ कार्यक्रममा होइन। अब नेपाल आइडल, नेपाल फर्स्टचोटि नेपाल आइडल भइसकेपछि फर्स्ट नेपाल आइडल हुँदाखेरिको त्यो फिलिङ चाहिँ कस्तो रहेछ त?
हजुर,
अब हाम्रो हिमालय टेलिभिजनमा चाहिँ यहाँको फर्स्ट टाइम नै हो इन्टरभ्यू होइन, त्यस कारणले पनि सोध्न मन लाग्यो, फर्स्टचोटि नेपाल आइडल भइसके पछाडिको चाहिँ जति अब तपाईँको 3 वर्ष नै बितिसक्यो यता पनि होइन, सो फार एक्सपिरियन्स चाहिँ कस्तो भइरहेको छ?
फर्स्ट टाइम, फर्स्ट टाइम। हजुर, एक्सपिरियन्सले चाहिँ धेरै कुरा सिकाएको छ होइन। जस्तो के भन्छ अरे, अब हामीले चाहिँ गीतहरू निकाल्न पर्ने होइन, अनि दर्शकहरूलाई खुसी राख्नुपर्ने र एउटा पब्लिक फिगर भइसकेपछि एउटा पब्लिक फिगरलाई चाहिँ कसरी मेन्टेन गर्नुपर्ने भन्ने कुराहरू सिकाएको छ र सम्पूर्णलाई चाहिँ यति धेरै माया गरिदिनु भएको छ। त्यो मायालाई चाहिँ हामी कसरी अगाडि बढाउँ, अझै धेरैभन्दा धेरै माया पाऊँ भन्ने त्यो कुराहरू सिकाइरहेको छ। अनि एउटा मैले कम बुझ्थेँ भने होइन, म्युजिक होइन, कम बुझ्थेँ भने अहिले धेरै बुझ्ने एउटा मौका पाइरहेको छु, धेरै अग्रजहरूसँग सिक्ने एउटा मौका पाइरहेको छु।
ओहो।
सबै अब 3 वर्षको एक्सपिरियन्स र मेरो पहिलाको एक्सपिरियन्सले चाहिँ त्यही निरन्तर भइरहेको छ, यिनीहरू नै बुझिरहेको छु।
अलराइट, सो अब नेपाल आइडल भइसकेपछि होइन, यहाँले अब यहाँको म्युजिकल करियर त अझै वेल इस्टाब्लिस्ड भइ नै हाल्यो, बट then before that चाहिँ तपाईँले म्युजिक को मोह चाहिँ कुन बेलादेखि चाहिँ तपाईँमा छ भन्ने कुराको रिकग्नाइजेसन भयो कि कहिलेदेखि चाहिँ म्युजिकप्रति लाग्नुपर्छ, म्युजिक चाहिँ मेरो फिल्ड हो भन्ने कुराको स्योर चाहिँ तपाईँ कति बेला हुनुभयो, कुन मोमेन्ट?
अब म सानो छँदा नै अब म्युजिक सिक्थेँ होइन, किनभने दिदीले गाउँथ्यो मेरो एउटा सानो एउटा पुरानो क्यासेटमा होइन, त्यो क्यासेट हालेर बजाउँछ नि, त्यस्तो तरिकाले त्यो हाल्नुहुन्थ्यो।
हजुर। ए अह अह हो।
त्यसपछि उहाँले एउटा फुलको आँखामा फुले संसार भन्ने गीत सुन्नुभएको थियो अनि होइन, अनि त्यसपछि दिदीले त्यो गाउनुहुन्थ्यो र मैले पनि दिदी सँगसँगै गाउँदाखेरि लगभग म 12 वर्षको हुँदाखेरि चाहिँ होइन, 8 वर्षदेखि म दिदीको गीतहरू सुन्दै आएको थिएँ।
Right, right, very beautiful song.
अनि अलिअलि गाउन थालेको थिएँ होइन। अनि जब म 12 वर्षको हुँदाखेरि चाहिँ एउटा बिग आइकन भन्ने थियो, एउटा यस्तै एउटा सो होइन, गाउने सो, सिङ्गिङ सो थियो एउटा चाहिँ त्यहाँ एफएमले गरेको थियो होइन।
Alright, alright.
अनि त्यहाँ पार्टिसिपेट भएँ भनेर चाहिँ मलाई भेनाले भन्नुभएको थियो। पार्टिसिपेट भएँ, पार्टिसिपेट भइसकेपछि त्यहाँबाट पनि म सानो थिएँ सबैभन्दा होइन, सबैजनाले धेरै माया गर्नुभयो र अनि त्यसपछि टप 4मा पनि पर्न सफल भएको थिएँ त्यतिखेर चाहिँ म।
Uh-huh. ओहो, wow.
अनि त्यहाँदेखि चाहिँ के लाग्यो भन्दाखेरि अब अलि सिक्नुपर्छ, अलि सिकिसकेपछि अब भरे गएर चाहिँ अब होइन म्युजिक फिल्डमा के गर्नुपर्छ भनेर चाहिँ म त्यो दिनदेखि लागेको थिएँ। त्यो दिनदेखि मलाई आभास भएको थियो।
Alright, alright. So अनि त्यो चाहिँ तपाईँ 12 वर्षको उमेर हुँदाखेरि भनेर भन्नुभयो होइन?
हजुर।
अनि त्यस पछाडि चाहिँ तपाईँले त्यस पछाडि चाहिँ नेपाल आइडलमै जान्छु भनेर चाहिँ पहिल्यैदेखि प्रिपेयर्ड हुनुहुन्थ्यो कि के थियो? त्यो कुराको चाहिँ के थियो? अगाडिदेखि नै प्रिपरेसन थियो तपाईँ यस्तै रियालिटी सोमा जान्छु भनेर कि म म्युजिक एल्बम निकाल्छु होइन, म सोलो पर्फर्म गर्छु भन्ने थियो, के थियो?
होइन, त्यस्तो होइन। अब त्यतिखेर चाहिँ अब एउटा रियालिटी सो भन्ने थियो, त्यो पनि थियो होला नि होइन, सीमित मात्रामा थियो होइन।
अहँ, हो।
तर त्योलाई चाहिँ हामीले अब एउटा इन्टरनेसनली एउटा लगेर जानको चाहिँ लगेर जान सकेको थिएनौँ हामीले होइन। किनभने अब त्यतिखेर चाहिँ हाम्रो नेपाली तारा थियो, नेपाल तारा भइरहेको थियो, त्यो पनि नेसनल सो नै हो, एकदमै राम्रो सो हो।
तर इन्टरनेसनल फ्रेन्चाइज चाहिँ आएको थिएन।
हजुर हजुर, इन्टरनेसनल फ्रेन्चाइज चाहिँ आएको थिएन।
हजुर।
त्यसैले चाहिँ अनि प्रिपेयर चाहिँ थिएन, किनभने अब यिनीहरू सो नै थियो। अनि अब जस्तो म चाहिँ अब त्यो सोमा चाहिँ नगइकन अब हाम्रो पोखरामा भएको सोहरूमा जाँदाखेरि चाहिँ त्यसमा चाहिँ अब तपाईँको एकदमै चलखेल हुँदो रहेछ होइन। भन्नाले अब जसले पैसा दियो मेरै आँखाको अगाडि के, जसले पैसा दियो त्यही विनर भइरहेछ क्या होइन।
अह। ओहो, हजुर।
त्यसपछि मलाई जान मन लागेन कि, अर्को दिनबाट मलाई जान पनि मन लागेन क्या।
अह। सो सबै सेटिङ हुँदो रहेछ भन्ने कुरा थाहा पाउनुभयो।
सेटिङ हुँदो रहेछ नि। मैले त्यतिखेर चाहिँ माइन्ड मेकअप त्यस्तो थियो मेरो होइन। अब हेर केटा, गीत गाएर पनि अब खाना पुग्दैन होइन, किनभने पेट पाल्नु पऱ्यो, घर परिवार हेर्नु पऱ्यो होइन, सम्पूर्णको अब के छ विचार त्यो सोच्नु पऱ्यो, बाबा आमाको के छ विचार त्यो सोच्नु पऱ्यो होइन। सबै कुरा सोचेर चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने लागिरहेको थियो मलाई। अब एउटैमा दिमागमा के आइरहेको थियो भन्दाखेरि अब तपाईँको लाउरे भिड्छु कि होइन, कि पढेर कि म अस्ट्रेलिया जान्छु अब होइन, अब विदेश जान्छु, अब कहाँ कुकिङ पढेर चाहिँ अब कता बाहिर जान्छु भन्ने सोच बनाइरहेको थिएँ।
अह। अह।
र अनि माइन्ड मेकअप त्यतिखेर पनि सेटअप भएको थिएन कि अब के गर्ने भनेर क्या।
अह। अह।
अनि त्यसपछि नेपाल आइडल आयो होइन, त्यो कति 12 वर्ष भनिसकेपछि तपाईँको 2017मा आएको थियो। 17मा तपाईँको लगभग 12, 13, 14, 15, 16, 17 भनिसकेपछि तपाईँको 4 वर्ष 5 वर्षको अन्तरालमा एउटा नेपाल आइडल भन्ने आएको थियो होइन।
हजुर, हजुर।
मलाई पनि त्यहाँ चलखेल हुन्छ भन्ने जस्तो लागिरहेको थियो कि अब ट्यालेन्टलाई अगाडि बढ्नै दिँदैन, अब कति राम्रो ट्यालेन्टहरू छन् उनीहरू पछाडि लुकिरहेको छन् होइन, अगाडि बढ्न दिँदैनन्, पछाडि तान्ने मान्छेहरू धेरै छन् भनेर चाहिँ मैले त्यो सोच्थेँ क्या होइन।
अह। हो, हो, हो।
अनि त्यसपछि अनि त्यस्तो हुँदैन, एकचोटि जान दिदीले भनेको मलाई, एकचोटि जान अडिसन they, के हुन्छ, फालिस् भने फालिस्, सेलेक्ट भएछ भने सेलेक्ट भइहालिस् भन्ने भयो होइन। मलाई त्यही पनि विश्वास लागेको थिएन कि आउँछ र भन्ने भइरहेको थियो होइन। अनि मेरो गुरुजीले पनि के भन्नुभयो भन्दाखेरि सुरुमा चाहिँ मलाई गुरुजीले भन्नुभयो, बुद्ध यस्तो म चाहिँ एउटा प्रोग्रामको लागि प्रिपेरेसन थियो कि मेरो, नारायण गोपाल भन्ने हाम्रो स्रष्टा हुनुहुन्छ होइन, नारायण गोपाल वरिष्ठ सङ्गीत गायककार हाम्रो, अब उहाँलाई त उहाँको नाम लिनु अगाडि त हामीले त कान समात्नुपर्छ, किनभने हाम्रो धेरै ठुलो स्रष्टा हो होइन, मान्नुपर्ने स्रष्टा।
अह, अह, हजुर, हजुर, हो। हो, हो।
उहाँको चाहिँ समारोहमा मलाई बोलाएको थियो होइन, गीत गाउनु पऱ्यो सम्झिने दिनमा चाहिँ होइन। अब जहिले नारायण गोपाल हाम्रो डेथ हुनुभएको थियो होइन, उहाँको दिनमा चाहिँ यस्तो सम्झिनको लागि गीत गाउन, उहाँको सम्झनामा गीत गाउनको लागि आउनु भनेर चाहिँ मलाई भन्नुभएको थियो। हाम्रो भेनाले चाहिँ एउटा प्रोग्राम राख्नुभएको थियो। अनि त्यसपछि त्यहाँ जाने प्रिपेरेसन थियो, एउटा गीत सिक्दै थिएँ होइन।
अह।
अनि सिक्दै गर्दाखेरि अनि गुरुजीले मलाई फोन आयो, बुद्ध कहाँ छौ तिमी भने, हजुर म गुरुजी यता प्रोग्रामको लागि जाँदैछु होइन, नारायण गोपाल साँझ भन्नेतिर जाँदैछु होइन भने।
अह।
गुरुजीले के भन्नुभयो भने, ल बुद्ध अब तिमी एउटा नेपाल आइडल भन्ने आइरहेछ, तिमी जानुपर्छ बुद्ध भने।
अह।
ए जान्न गुरुजी म जान्न, किन गएर के हुने र, त्यहाँ गएर के हुने र, जान्न, त्यो पनि त्यो अब चलखेल हुने ठाउँ ए भन्ने भयो मेरो होइन। अनि त्यसपछि त अनि त्यस्तो त्यस्तो होइन बुद्ध त्यस्तो नभन, किनभने सबै मान्छे एउटै हुँदैन होइन, अनि तिमी आऊ, तिम्रो लागि एउटा प्लेटफर्म छ भनेर। ल त नि गुरुजी भनेर तपाईँकै नाममा भनेर चाहिँ म गएँ त्यतिखेर, त्यो प्रोग्राम छोडेर म यतापट्टि गएँ।
ओके, त्यो प्रोग्राम छोडेर जानुभयो।
अलराइट।
त्यतिखेर चाहिँ हाम्रो डिरेक्टर लक्ष्मण सरले चाहिँ हामीलाई भन्नुभएको थियो होइन, हेर्नु भएको थियो अडिसन कस्तो छ, कस्तो गाउँदो रहेछ भनेर हेर्नु भएको थियो। उहाँले हाम्रो अडिसन लिँदाखेरि चाहिँ म चाहिँ डाइरेक्ट अडिसनमा, डाइरेक्ट ग्रान्ड अडिसनमा आएको थिएँ होइन। उहाँले मन पराएर प्री अडिसन दिनु पर्दैन, डाइरेक्ट ग्रान्ड अडिसनमा आऊ भनेर चाहिँ अनि उहाँ गएको थिएँ। अनि गइसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि मलाई ल बुद्ध भन्नुभयो, हजुर भने बेस्ट अफ लक भन्नुभएको थियो होइन। अनि दिदीले चाहिँ अनि के भन्यो भन्दाखेरि अब जान त जा बाबु, एकचोटि गएर आइज, भेनाले पनि जा एकचोटि गएर आइज, अब फालिस् भने फालिस्, फालेन भने फालेनस्। त्यसपछि चाहिँ अनि अलिअलि कोसिस गरेँ जाने, तर अलि मनमा अलि हिचकिचाहट थियो क्या मेरो अलि चाहिँ, किनभने अब एउटा यस्तो भइसक्यो, देखिरहेको छु मैले त्यस्तो भएको होइन, नहोला नि भन्ने भयो। त्यसपछि फेरि फिर्केर गएको थिएँ म घर होइन। त्यसपछि रातिको 8 बजे फेरि आएँ, दिदीले घेसार्दै घेसार्दै लगेर जानुभयो नेपाल आइडलमा। अनि त्यसपछि अडिसन they भनेर चाहिँ भन्नुभयो, अडिसन दिएनस् भने मसँग जिन्दगी नबोल भन्नुभयो दिदीले होइन। अनि त्यसपछि ल अब के गर्नु त, अब आफ्नै परिवार बोलेन भने होइन भनेर गएँ। अडिसन दिन गइसकेपछि आज यो ठाउँमा छु। हजुर
Alright, so आफ्नो इच्छा विपरीत दिदीको लागि भए पनि तपाईँ नेपाल आइडलमा जानुभयो। सो नेपाल आइडल जितिसकेपछि दिदीको रियाक्सन के भयो भन्ने बारेमा हामी एकैछिनमा कुराकानी गर्छौँ, बट then अहिलेको लागि चाहिँ it's time for the musical break.
हजुर एकदम एकदम मजाले।
After the musical video we will be right back. Stay tuned with us.
Brought to you by Live On, the evening show at 6.
Alright, so welcome back after that short commercial break. You guys are watching Live On the Evening Show at 6 and talking about Live On. Live On is the only solution for damaged hair. तपाईँको कपाललाई सिल्क राख्नको लागि मद्दत गर्छ। सो त्यस कारणले गर्दाखेरि लिभनको सम्पूर्ण प्रडक्ट्सहरू युज गर्नुहोस् भन्न चाहन्छु। And with that note, let me continue our conversation with none other than talented first Nepal Idol Buddha Lama. So हामी केमा थियौँ भन्दाखेरि चाहिँ नेपाल आइडल यहाँ जानुभयो, जित्नुभयो होइन।
हजुर
त्यसपछि दिदीको तर्फबाट के भयो रियाक्सन, यहाँको रियाक्सन के भयो, यहाँको एन्टायर फ्यामिलीको रियाक्सन के थियो?
मैले भनेको होइन, तँलाई मैले भनेको होइन भनेर
देखिस्।
पुरा करा, तँलाई मैले कति भनेको जानुपर्छ भनेर भनेको होइन तँलाई मैले, आज देखिस् यो ठाउँमा त्यो त यो ठाउँमा छस् भनेर पुरा खुसी हुनुभयो नि त।
मैले गरेर भनेर दिदी त पुरा प्राउड। अलराइट, सो
दिदीको मात्र नभइकन मेरो यहाँ धेरैजनाको हात छ मलाई नेपाल आइडल बनाउनुमा होइन।
धेरैजनाले चाहिँ यहाँलाई रेकमेन्ड गर्नुभएको छ। हजुर,
दिदीले एउटा मलाई चाहिँ एउटा लगेर चाहिँ एउटा दिमागमा चाहिँ अब एउटा के राखिदियो भन्दाखेरि चाहिँ अब भाइ होइन, भाइ त जानुपर्छ होइन, किनभने अब एउटा प्लेटफर्म छ भनेर चाहिँ अब भन्नुभयो चाहिँ म त्यो चिन्तनले चाहिँ गएको थिएँ होइन।
ट्यालेन्टले जित्छ भन्ने कुरा चाहिँ।
अनि तपाईँको जिताउनुमा चाहिँ धेरैजनाको हात छ कि, जस्तो मेरो अभियानमा लाग्ने हाम्रा सम्पूर्ण हाम्रो मोस्ट अफ देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ होइन तथा दिदीबहिनीहरू सम्पूर्ण लागे, एकमुष्टमा लागेको थियो होइन। बुद्ध लामा जिताउ अभियानका सम्पूर्ण टोलीहरू र एउटा जस्तो के भन्छ अरे मन पराइदिएर एउटा क्याटेगोरीमा चाहिँ एउटा ल बुद्धले चाहिँ के गर्न सक्छ, यो एउटा बच्चाले चाहिँ के गर्न सक्छ भनेर चाहिँ त्यो सोचिदिएकोमा चाहिँ उहाँहरूको त्यो माया, उहाँहरूको त्यो सम्मान, उहाँहरूको त्यो सपोर्टले गर्दा नै आज बुद्ध लामाले चाहिँ यो ठाउँमा र यो टाइटललाई एउटा होल्ड गर्न पाइरहेको छ होइन। उहाँहरूको मद्दतले गर्दा नै आज बुद्ध लामा चाहिँ यो ठाउँमा छ भन्न चाहन्छु। दिदी, मेरो सम्पूर्ण फ्यान्सहरू र सम्पूर्ण सपोर्टर्सहरूलाई चाहिँ गर्दा नै हो।
Alright.
हजुर
Well, so अब बुद्धजीको कुराकानी गर्नुपर्दाखेरि चाहिँ यहाँले गीत त अब एकदमै राम्रो गाउनुहुन्छ, स्वरको धनी भनेर चिनिनुहुन्छ होइन, यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ।
हजुर ठिकै। हजुर
तपाईँले भन्दा पनि त्यो चाहिँ हामी फ्यान फलोवर्सले जज गर्ने कुरा हो होइन। अनि with that note, apart from beside by beside तपाईँले चाहिँ अब हरेक जति पनि तपाईँको म्युजिक भिडियो आइरहेको हुन्छ त्यहाँनिर चाहिँ एज अ मोडल पनि काम गरिराख्नु भएको हुन्छ। सो त्यो एक्टिङप्रति पनि तपाईँ एकदमै प्यासनेट हो के हो, मुभी पनि गर्ने सोच छ कि के छ?
छैन छैन, मुभी चाहिँ गर्दैन अहिले होइन, किनभने अब त्यो मेन्टालिटी नै छैन मेरो। अब एक्टर त के भन्ने मलाई होइन, म त एउटा
हजुर हजुर, मुभीको लागि अफर चाहिँ आएको छ कि छैन?
अन्त आएको थियो
सी I saying, किनभने तपाईँ एक्टिङ पनि एकदम राम्रो गर्नुहुन्छ कि।
होइन, आउन त आएको थियो, तर म एउटा सिङ्गर हो होइन, म एउटा एक्टर होइन।
हजुर हजुर,
जस मैले आफ्नो फिल्डलाई माया गर्छु होइन, त्यसैले चाहिँ हुन त म सबै फिल्डलाई सम्मान गर्छु।
हजुर हजुर,
तर पनि के हुँदो रहेछ भने एउटा सिङ्गरले चाहिँ अब एउटा एक्टिङ गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ मैले आफ्नो गीतबाट एक्सपेरिमेन्ट गरेको थिएँ र हाम्रो दर्शक श्रोताहरूले पनि एकदम धेरै माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
ए हजुर हजुर, अह
मैले चाहिँ फिल्म चाहिँ नगर्ने होइन, बरु गीत चाहिँ गाउँछु म फिल्ममा।
अह,
इच्छुक चाहिँ छु।
Alright.
हजुर
सो जुन कुरामा तपाईँ 100% दिन सक्नुहुन्छ त्यो कुरा मात्रै गर्ने भन्ने यहाँको सोच होइन।
एकदम मजाले। हजुर
एनिवेज, तर त्योदेखि बाहेक पनि हामीले म्युजिक भिडियोमा जुन तपाईँले एज अ मोडल गर्नुभएको छ होइन, त्यहाँनिर चाहिँ एकदम एउटा फाइन एक्टर हो भन्न मिल्छ कि यहाँले एकदम राम्रो नै एक्टिङ गर्नुभएको छ। इभन अघि स्टुडियोभन्दा बाहिर जब तपाईँ आउनुभयो, you're like हुन्छ नि डिफ्रेन्ट क्यारेक्टर के कस्तो एक्टिङ गर्दै हुन्छ नि, तपाईँको आवाजहरू एकदमै हुन्छ नि डिफ्रेन्ट तरिकाले बोल्दै सबैजनाको क्यारिकेचर पनि गर्न अलिकति रुचाउनुहुन्छ कि जस्तो लाग्यो मलाई होइन।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ सानो एउटा छोटो मिठो गेम पनि खेल्छौँ हामी अहिलेको क्रममा। सो मसँग चाहिँ यो पिस अफ पेपर जसलाई मैले मजाले ऱ्याप गरेको छु है, म यो यहाँनिर छर्छु, यहाँले टिपेर चाहिँ मलाई दिनुपर्ने हुन्छ र यहाँनिर जे लेखेको छ त्यसअनुसार तपाईँले टास्क चाहिँ आज कम्प्लिट गर्नुपर्ने हुन्छ।
हुन्छ हुन्छ। हजुर दिनुपर्ने हुन्छ। ल हुन्छ। के लिऊ?
हुन्छ, जुन पनि लिनुहोस् ऱ्यान्डमली र मलाई दिनुहोस्। Alright, let me see what's inside. Alright.
के छ त्यस्तो?
It's gonna be fun. So यहाँ चाहिँ के छ भन्दाखेरि एउटा सिचुएसन छ, त्यसमा चाहिँ तपाईँले एक्टिङ गर्नुपर्ने हुन्छ।
राम एक्टिङ।
अलराइट, सो यहाँनिर चाहिँ के छ भन्दाखेरि तपाईँको गर्लफ्रेन्ड हुनुहुन्छ होइन, तपाईँको गर्लफ्रेन्डले चाहिँ तपाईँलाई धोका दिनुभएको छ, त्यो पनि तपाईँकै बेस्ट फ्रेन्डसँग लागेर।
हजुर धोका।
सो अब त्यति बेला चाहिँ तपाईँको रियाक्सन के हुन्छ? गर्लफ्रेन्डलाई तपाईँ के भन्नुहुन्छ, तपाईँको साथीलाई के भन्नुहुन्छ? त्यो एक्टिङ गर्नुपर्ने हुन्छ।
त्यो त अनि
त्यो एकदम यहाँले गर्न सक्नुहुन्छ भन्ने कुरामा म 100% विश्वस्त छु, because I have seen you होइन। तपाईँलाई अफ स्क्रिन पनि मैले देखेर अब्जर्भ गरिसकेँ कि you can do it.
कसरी गर्ने होला? मैले एक्टिङ चाहिँ गर्नुपर्ने,
ल धोका एक्टिङ तपाईँले के भन्नुहुन्छ, डायलग के दिनुहुन्छ तपाईँ त्यति बेला त्यो मोमेन्टमा जब तपाईँले धोका खानुभयो, तपाईँको वर्षौँ वर्षको सम्बन्ध जसलाई लिएर तपाईँले कति सपना सजाउनु भएको थियो होइन, सबै भताभुङ्ग भयो, तपाईँले थाहा पाउनु भयो कि तपाईँको एक्ज्याक्टली 5 मिनटमै छरपष्ट भयो, तपाईँको प्रेमिका तपाईँकै साथीसँग पनि प्रेममा हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो।
डायलग त केही दिने सजाएको थिएँ। हजुर वातावरण 5 वर्षको माया प्रीति 5 मिनटमै। ए अब उसलाई त म के भन्ने, अब यस्तै गर्नुपर्छ।
तपाईँको धोका दिनुभएको प्रेमिका तपाईँकै अगाडि हुनुहुन्छ फर इक्जाम्पल।
ओ एक्जाम्पल होइन, अब के गर्ने त, अब एक्टिङ सुरु है मेरो। भाग्यको खेल यस्तै नै रहेछ होइन। तिमीले अर्कालाई मन पराउँछौ त्यो मलाई थाहा थिएन, म एउटा रङ वेमा रहेछु होइन। I'm so sorry कि म तिमीलाई यति धेरै माया गरेँ।
होइन बुद्ध, ठिक छ, मैले तिमीलाई धोका दिएँ, तर तिमी किन हाँसिरहेछौ?
के मलाई कमेडी लाग्यो, मलाई सिरियस
एकदम धेरै स्माइली भएर तपाईँले हुन्छ नि धोका पाउँदा यति हाँस्नुहुन्छ, तपाईँ खुसी भएको बेलामा के गर्नुहुन्छ?
होइन, म स्माइली नै स्माइल म कहिले।
स्माइली नै हुनुहुन्छ।
हजुर
अलराइट, एनिवेज अलिकति अझै स्याड भएर अब तपाईँलाई धोका दिने प्रेमिका चाहिँ मै हो अहिलेको लागि है त।
है
ल
ल टिकटक त बनाउनु लागेको होइन नि?
होइन होइन, टिकटक कतै पनि छैन, तपाईँ हाम्रो हिमालय टेलिभिजनको च्यानलबाट मात्रै अन एयर भइराख्नु भएको छ, अरू कतैबाट तपाईँलाई खिचिएको छैन।
ए टिकटकको यति धेरै फ्यान फलोवर्स बढिसकेछ कि होइन।
हजुर हजुर।
सुटिङ गर्नको लागि हामी बाहिर गएको थियौँ, भन्नाले नेपाल बाहिर गएको थियौँ, इन्डियामा गएको थियौँ होइन। अनि त्यहाँको इन्डियन्सहरूले के भन्यो भन्दाखेरि, ए दाई ए दाई के गरेको ए दाई भन्नुभयो होइन। अनि मैले चाहिँ के भनेँ भन्दाखेरि, हजुर के भयो भनेको त होइन, ए दाई के बनाएको त्यस्तो टिकटक बनाउनु भएको हो भन्दै। अँ दाइ हामीले यहाँ क्यामेरा यत्रो लिएर टिकटक बनाउन आँटेको दाइ, बन्ने हो आउनुहोस् भनेर, बनाउने हो आउनुहोस् सँगै नाचौँ आउनुहोस् भनेर भने।
तपाईँ
अनि ए होइन मजा गरेको अरे। दाइ काम गर्ने हो क्या दाइ, हामी यहाँबाट भिडियो म्युजिक भिडियो खिच्नलाई। ए अरे गर्नुहोस् गर्नुहोस् म्युजिक भिडियो, अरे गर्नुहोस् भने होइन। हामीलाई पनि अलिअलि नेपाल बोल्न आउँछ, नेपाल बोल्न आउँछ, नेपाल रे नेपाल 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 बोल्न आउँछ हामीलाई। ल ठिकै छ त जानुहोस् भने होइन। फेरि अर्को आइपुग्छ क्या, अर्को आइपुगेर के भन्छ थाहा छ, ए दाइ टिकटक बनाउनु लाग्यो तपाईँले भन्छ। टिकटक हो हो टिकटकै बनाउनु लाग्यो, तपाईँ नाच्न आउने हो आउनुहोस् तपाईँ, ए खिच्दै नाच्नु आउनु, ननाच्नुहोस् होइन मजाक गरेको भनेर गयो। त्यस्तो के अब
एनिवेज, टिकटक अब अहिले टिकटकको कम्युनिटी एकदम लार्ज भइसकेको छ होइन, अनि एकदम राम्रो प्लेटफर्म पनि भएको छ।
एकदम
खास गरेर अहिले भर्खर पनि एउटा सानो झलक देख्यौँ कि तपाईँ एक्टिङमा कति पोख्त हुनुहुन्छ भनेर, त्यही अनुसार तपाईँले यो एक्टिङ पनि कम्प्लिट गर्नुपर्ने हुन्छ।
राम्रो प्लेटफर्म छ।
तपाईँको प्रेमिकालाई तपाईँ के भन्न चाहनुहुन्छ भनिदिइहाल्नुहोस्।
ओहो ल त अलि सेन्टी भयौँ है त। हजुर म हाँसिरहेको छु कि। ल म अब सेन्टी बनाएँ त। मैले नाच्नु नाच्नु नाच्नु
Alright, alright, alright.
अलि
Let me be serious.
मैले सोचेको थिएन कि तिमी यति धेरै निष्ठुरी रहेछौ। कति धेरै सपनाहरू थिए तिमीसँग सँगै बिताउने, एउटा पलहरू समेटेको थिएँ सबै कुराहरू। तिमीले 5 मिनटमै मैले गल्ती गरेछु, तिमीलाई धेरै माया गरेँ, तिम्रो हरेक कुरालाई मैले आफ्नो बनाएँ, तिम्रो हरेक बोलीलाई मैले आफ्नो बनाएँ। म एक्सट्रिमली सरी भन्न चाहन्छु कि तिमीलाई मैले छोडिदेऊ अब यो कुरा। I'm so sorry.
आमामामा, क्या डेडली सिरियस भएर गरिदिनु भएको कि साँच्चै कि you can do acting very well होइन। यहाँले सिक्नु त भएको होइन नि थिएटर गएर, इनबर्न ट्यालेन्ट हो यो पनि।
मैले सेवन छैन हो, यत्तिकै हो। कहिलेकाहीँ जिस्किन्छु कि म, अब धेरै जस्तो जिस्किन्छु नि त। अनि कतिपय जिस्किँदाखेरि चाहिँ मान्छेले सिरियस भने जस्तो लाग्दो रहेछ क्या। म भोलिदेखिबाट आउँदिनँ, बुझ्नुभयो? भोलिदेखिबाट आउँदिनँ। भाइ तपाईँ रिसाउनु भएको? कहाँ रिसाउँछु दाइ?
Like you such a jolly person के हुन्छ नि, लाइक एकदम तपाईँको छेउछाउको सर्कलहरूले एकदमै तपाईँको कम्पनी इन्जोय गर्नुहुन्छ जस्तो लाग्यो मलाई होइन, because you love making people laugh रहेछ कि मैले बुझ्दाखेरि चाहिँ। एनिवेज अहिलेको लागि चाहिँ अर्को तपाईँले चिट लिनुपर्ने हुन्छ।
अर्को लिनु पऱ्यो है।
हजुर।
हुन्छ ल भन्नुहोस्।
Alright, so let me see what's inside, के छ भित्र भनेर। अलराइट, यो त एकदम एकदम राम्रो रमाइलो रहेछ। तपाईँको क्रस त हुनुहुन्छ होला पक्कै पनि,
मेरो क्रस
हुनुहुन्छ? को भनेर भन्न पर्दैन, हुनुहुन्छ भने छ भनिदिँदा भयो।
छैन, होइन छैन हौ मेरो क्रस। मैले त सोचेको थिएँ
छ होला, त्यो त it's very नेचुरल के, कमन बुद्ध हुन्छ त्यो।
होइन, म भयो भने त म भनिदिइहाल्छु नि, क्रस छ भने त मान्छेको नामै भनिदिन्छु नि। तर छैन होला,
छँदै छैन। तर तपाईँलाई लाइक हुन्छ ऱ्यान्डमली मनपर्ने मान्छे पनि ओके सेज गुड भन्ने खालको लागेको कोही राम्रो मान्छे तपाईँको मनमा भएको, तपाईँले कतै एक्सपोज नगर्नु भएको कोही मान्छे हुनुहुन्छ
होइन। ए त्यो बाहिर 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 अस्ति
बाहिर? बाहिर
आउट अफ कन्ट्री गएको थिएँ कि, अनि एउटा एयरपोर्टमा काम गर्ने चाहिँ एयरपोर्टमा काम
अनि एकजना साह्रै मन पर्यो। फेरि एयरपोर्ट जाँदै हुनुहुन्छ बुद्धजी तपाईँ? नेपाल एयरपोर्टमा?
होइन बाहिरको एयरपोर्टमा कि अस्ति भर्खरै उता के भन्छ अरे कुर्दिस्तान पुगेर आएको थिएँ।
उहाँ बाहिर, बाहिर कुन कन्ट्री?
अनि त्यहाँको चाहिँ एयरपोर्टमा कति राम्रो केटी रहेछ क्या, त्यो केटीको नाम सोधेको भेटनामिज पो रहेछ होइन।
ए अह।
वाट्स your name भनेको त्यो चिची रे। भरे गएर त चिची रे। ओ नाइस नेम भन्दैन।
अलराइट, अलराइट, सो चिची मन पर्यो यहाँलाई?
हजुर चिची कस्तो कति राम्री थियो कि, यिनलाई भिडियोमा खेलाउन पाएँ त भन्ने थिएँ।
त्यतातिर सोच्नुभयो यहाँले चाहिँ।
डल्ली डल्ली कति भन्नाले क्युट के, डल्ली डल्ली cute cute, may I help you sir भनेर, यस अफकोर्स स्योर।
स्योर, अफकोर्स होइन। अहिले नेपालमा चाहिँ मन परेको कोही छ? भेटनामतिर नजाम, नेपाली नै चेली।
नेपाली चाहिँ राम्रै हुन्छ नि होइन।
हजुर,
यतै तपाईँको यतै ब्याग चेकिङ गर्न आउनुहोस् न यतै।
एयरपोर्टमा?
ए भाइ ब्याग चेकिङ गर्न आउनुहोस् ए भाइ।
होइन, एयरपोर्टमै हुनुपर्छ भन्ने छैन Buddha, come on, like it can be anyone के, जो पनि। हामी एयरपोर्टतिर नजाउँ न अहिले यतैतिर ऱ्यान्डमली कोही मन परेको यहाँलाई।
हजुर मलाई मन परेको एकजना थियो, तर त्यो चाहिँ
होइन, तपाईँले छ मात्रै भने पुग्छ।
छ एउटा क्रस, हजुर छ, हजुर
छ कि छैन? छ, छ होइन त, मन परेको। ल उहाँलाई सोच्नुहोस् है त, उहाँले तपाईँलाई प्रपोज गर्नुभयो भने what will be your reaction?
भयो भने
तपाईँको रियाक्सन के हुन्छ?
मलाई प्रपोज गर्नुभयो भने म नो भनिदिन्छु नि।
कसरी नो भन्नु, कसरी नो भन्नुहुन्छ देखाउनुहोस्।
एटिट्युड देखाउनु पऱ्यो नि त सुरुमा।
अँ अँ अँ
सुरुमा त अनि पुरा घोक्रेर अनि नो भन्, I'm sorry I have a girlfriend भनिदिनु।
Direct no.
अनि भरे गएर त अनि I'm sorry.
So तपाईँको एन्सर चाहिँ I'm sorry, no I have a girlfriend हुन्छ।
हजुर हजुर
अलराइट, सो गर्लफ्रेन्डसम्म पनि हामी एकैछिनमा आउनेछौँ। अहिलेको लागि चाहिँ it's time for another musical break. You guys go and enjoy this lovely, lovely music video. After the video, we will be right back and we'll continue our conversation with none other than the very talented and jolly person, Buddha Lama.
Brought to you by Live On, the evening show at 6. Brought to you by Live On, the evening show at 6.
Alright, welcome back after that short commercial break. Well, बुद्धसँग कन्भर्सेसनमा छु म यति बेला र बुद्धजीले एकदमै डिफाइन गर्दै हुनुहुन्थ्यो चिची कस्तो हुनुहुन्थ्यो भनेर। अहिलेको लागि चाहिँ let me continue our conversation. एउटा फेरि पनि चिट हामीसँग अझै बाँकी नै छन् बुद्धजी।
एउटा चिट है, ल लिउँ है त, लाउनुहोस्।
हजुर। अलराइट, एकदम एक्साइटेड हुनुहुन्छ टास्क पर्फर्म गर्न?
अघि
अलराइट, सो एकदमै सजिलो रहेछ। अब यहाँ त एकदमै धेरै ठाउँमा कार्यक्रम गर्न गइसक्नु भएको छ होइन, कति धेरै कार्यक्रमहरू यहाँले हेर्नु भएको छ।
हजुर
इभन नेपाल आइडल त अब यहाँ भएदेखि केही त्योभन्दा अगाडिदेखि केही यहाँले फलो गर्नुहुन्थ्यो होला होइन।
हजुर,
विभिन्न कार्यक्रमहरूमा गइराख्दाखेरि चाहिँ अब यहाँले जानेर होस् नजानेर होस् अलिअलि त तपाईँको माइन्डमा छ नै होला त्यो कुरा होइन, कसरी कार्यक्रम चलाउँछौँ भनेर। सो अलिकति सानो झलक यहाँले कसरी कार्यक्रम चलाइन्छ भन्ने कुरा चाहिँ सानो झलक कार्यक्रम चलाएर देखाइदिनु पर्ने हुन्छ। फर इक्जाम्पल तपाईँले इभिनिङ सो नै चाहिँ चलाइदिनु भयो नै हुन्छ।
मैले कार्यक्रम चाहिँ चलाउन चाहिँ अलिक जानिँदैन कि क्या हो,
जान्नुहुन्छ यहाँले, डेफिनेटली जान्नुहुन्छ।
जान्नुहुन्छ है?
Even
The evening show at 6 होइन, लिभनको कसरी गर्ने भन्नाले क्यामेरा भयो होइन, यहाँ
क्यामेरा यो भयो, क्यामेरा यो भयो तपाईँको लागि, यहाँ हेरेर तपाईँले चाहिँ मजाले। Right, ready, 1 2 3 go.
नमस्ते, म तपाईँहरूकै बुद्ध लामा, तपाईँहरूले हेर्दै हुनुहुन्छ हिमालयन टिभी र तपाईँ सँगसँगै हेर्दै हुनुहुन्छ live on the evening show at 6 PM। अनि हामीसँग अहिले एकदमै राम्रो चर्चित
गायक हुनुहुन्छ बुद्ध लामा, म आफै।
होइन, हामीसँग अहिले हुनुहुन्छ एकदमै चर्चित, हजुरको नाम
मेरो नाम बुद्ध लामा।
भन्नु न, हजुरको नाम?
Rita Kattel, Rita Kattel.
हजुर Rita Kattel, Rita Kattel होइन। र अहिले हामीसँग हुनुहुन्छ एकदमै बहुचर्चित र बहु मोस्ट ट्यालेन्टेड व्यक्तित्व, हामी उहाँलाई चाहिँ परिचय दिउँ, उहाँको नाम
Please stop it. Alright, so you did it well. एकदम राम्रो गर्नुभयो होइन। सो कार्यक्रम कति कुन कुन प्रोफेसनमा छिर्नुहुन्छ कि बुद्धजी? अब तपाईँ कन्फ्युज भइसक्नुभयो, सिङ्गिङमा तपाईँ एकदमै गुड हुनुहुन्छ, एक्सलेन्ट हुनुहुन्छ, एक्टिङमा पनि यहाँ अब एकदमै राम्रो हुनुहुन्छ होइन।
हजुर
कार्यक्रम पनि अब अहिले स्टार्टिङमा यस्तो चलाउनु भयो, अझै ट्रेनिङ भयो भने, अझै पलिस भयो भने त कस्तो गर्नुहुन्छ होला। So you have so many options. Oh my god, अर्को चिट please.
भरे गएर त oh my god, oh my god. लाउनुहोस् लाउनुहोस्।
Alright, so Nepal आइडलको बारेमा कुराकानी गर्नुपर्दा नेपाल आइडलमा 3 जना जजेसहरू हुनुहुन्छ होइन, अनि उहाँहरूको चाहिँ अब सानो सानो क्यारिकेचर गरिदिनु पर्ने हुन्छ।
हजुर
त्यो त अभियसली तपाईँले सकि नै हाल्नुहुन्छ। कालीप्रसाद बास्कोटा, इन्दिरा जोशी, न्यु बज्राचार्य, उहाँहरू 3 जनाको चाहिँ तपाईँले थोरै थोरै सानो सानो क्यारिकेचर के बोल्नुहुन्छ, उहाँको फेमस डायलग हुनसक्छ, अरू के हुनसक्छ।
ए हुन्छ, न्युजहरूको चाहिँ अलिअलि जानिन्छ होइन, I'm sorry news sir, तर आज अलि अप्ठ्यारो हुन्छ।
No, it's okay, he'll never mind, I guess.
Buddha, मलाई अलि तिम्रो मन पर्यो। यहाँ छोइन के, यहाँ लाग्यो, यहाँ छोइन कि बुद्ध, अलि राम्रो छ, राम्रो छ।
एउटा गीत गाउनुभएको थियो उहाँले, शिखर भने कहाँ भन्ने, शिखर भने कहाँ होइन, ओह्राली लागेको उहाँको आफ्नै ओन composition होइन।
Alright,
सानो सुनाउन चाहन्छु उहाँको caricature गरेर अलिअलि।
alright, alright, alright.
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन् जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले।
Thank you.
Alright, alright, alright. Wow, wow. कस्तो मजाले यहाँले गरिदिनु भयो कि साँच्चीकै उहाँले नै गाउनु भएको जस्तो आवाज भयो। Let's move forward to Kaliprasad Baskota. सानो छोटो मिठो।
हाम्रो कालीप्रसाद दाईको भर्खरै निस्केको गीत के थियो, भर्खर निस्केको गीत छ उहाँको, के भन्छ अरे, होइन त्यो एउटा डान्सिङ प्याटर्नको गीत छ नि उहाँको,
कुन चाहिँ इन्स्टाको फोटो भन्नुभएको हो? अर्को एक्ज्याक्टली याद भएन मलाई। होइन उहाँको ए अलराइट, अलराइट।
फनफनी फनफनी भन्ने,
सो के गाउनुहुन्छ उहाँको गीत?
घुम्न थाल्यो ल है फनफनी, ए
अह, फनफनी यो मायाको समथिङ के भन्छ। So you want to sing that song? गाउन चाहनुहुन्छ?
यस यस यस, के भन्छ अरे, अलिअलि जानिन्छ है हाम्रो काली दाईको।
Alright, alright, alright. अह अह
त्यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो ल है फनफनी, त्यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो ल है फनफनी। त्यो त
अलराइट, अलराइट। सो अब इन्दिरा जोशीजीको उहाँको तपाईँले गीतै गाउनुपर्छ भन्ने छैन, कुनै डायलग्स हुन्छ उहाँले फ्रिक्वेन्टली युज गरिराख्नुहुन्छ कुनै शब्दहरू, त्यो पनि भन्दा हुन्छ।
सबै कुरा राम्रो छ, अलिक पोटेन्सियल पुगेन, क्यापेसिटी चाहिँ एकदमै राम्रो छ, तपाईँले धेरै सिक्नुपर्ने हुन्छ, otherwise you are too good, singing is good. तपाईँ ठिक छ, तपाईँको पोटेन्सियलमा चाहिँ
That was really nice, man. Thank you so much for performing it very well. हामीसँग दुईवटा चिट बाँकी नै छ, तर हामी एउटा मात्रै गर्छौँ because we have very limited time. अहिलेको लागि चाहिँ it's time for फेरि पनि अर्को म्युजिक भिडियोतर्फ जाने, त्यसपछि आएर हाम्रो कन्भर्सेसनहरू हामी कन्टिन्यू गर्छौँ। हामीसँग चाहिँ कमर्सियल ब्रेक रहेको छ। सो अहिलेको लागि चाहिँ please go and watch this music video, छैन भनेपछि commercial break of course.
Brought to you by.
Live On, the evening show at 6.
Brought to you by.
Live On, the evening show at 6.
All right, welcome back, welcome back once again. Live on the Evening Show at 6 right now on your television screen, Himalaya TV HD. Today with us we have the first Nepal Idol, Buddha Lama, on the studio. We are having lots of fun, lots of good conversation indeed. र अर्को एउटा लास्ट चिट हामी लिइहालौँ, त्यसपछि म छोटो मिठो क्वेसन पनि सोधिहाल्छु।
लिइहालौँ है त।
एउटा जुन पनि रोज्नुहोस् तपाईँले।
ल
Alright, so let's see what's there. Alright, so एकदमै यहाँको लागि त एकदमै यो उचित, एकदमै एप्रोप्रिएट सोध्नै पर्ने कुरा होइन। 5 different types of laugh, तपाईँले 5 डिफ्रेन्ट किसिमले चाहिँ आफ्नो हाँसोहरू प्रस्तुत गर्नुपर्ने हुन्छ, जुन तपाईँले एकदमै मजाले सक्नुहुन्छ होइन। Alright, count down start.
पाँच
1 2 3 go.
एउटा यो भयो,
यो एउटा टाइप्स भयो, अर्को दुईटा, अर्को त्यो त भएन, सिमिलर भयो,
अर्को चाहिँ रुक्ने, अर्को चाहिँ त्यो त राक्षस हाँस जस्तो भयो यार।
तिनवटा। तपाईँ जसरी हो, यो पनि डिफ्रेन्ट थियो, तिनवटा भयो है। अब अर्को
हजुर।
अझै अलिकति अलिकति एक्सट्रिम नयाँपन चाहियो बुद्धजी। That was good one. अब लास्ट, अब लास्ट.
त्यो एउटा बाजा हाँस्दा क्या अरे म त
Alright, alright.
Thank you so much. Well, you have done very well होइन, एकदम मजाले पर्फर्म गरिदिनु भयो। Thank you so much त्यसको लागि। र अन्तिममा चाहिँ अब अलिकति क्वेसन पनि राखिहालौँ यहाँलाई।
You welcome.
यहाँले एकदमै धेरै सोजहरू चाहिँ अटेन्ड गरिसक्नु भएको छ। अहिले पनि यहाँको 10:30 को फ्लाइट भन्नुभयो, कतार जाँदै हुनुहुन्छ इभेन्टको लागि होइन।
हजुर, हतार।
कति धेरै इभेन्ट हतारमा कतार जाँदै हुनुहुन्छ हाम्रो बुद्धजी होइन। अनि कति धेरै इभेन्टहरू गरिसक्दाखेरि चाहिँ यहाँको कति धेरै अर्गनाइजर्सहरूसँग पनि भेट भयो होला।
हजुर,
Have you ever worked for free? कहिले पनि फ्रीमा काम गर्नुभएको छ?
फ्रीमा त काम गरेको छु एउटा संस्थाको लागि।
संस्थाको लागि, but apart from that like हुन्छ नि तपाईँलाई पे गर्ने भनेर कार्यक्रममा बोलाइने, तर पछि चाहिँ पेमेन्टमा चाहिँ अलिकति हिचकिचाहट हुने, तलमाथि हुने, त्यस्तो त्यस्तो समस्याहरू यहाँले फेस गर्नुभएको छ?
हजुर, तल गरेछु।
सो के भन्न चाहनुहुन्छ त्यस्ता अर्गनाइजर्सहरूलाई, के छ तपाईँको?
अब अनि त्यस्ता अर्गनाइजरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, त्यस्तो अर्गनाइजरहरूलाई के प्रोग्रामै नगर्नु होइन, कि गरिसकेपछि एउटा आर्टिस्टको चाहिँ एउटा पारिश्रमिक चाहिँ उहाँको त्यो एउटा गाएर एउटा के भन्छ अरे
सस्टेन गर्नुपर्ने हुन्छ आफूले आफूलाई होइन?
होइन, किनभने अब कतिपय चाहिँ कस्तो हुन्छ भने अब हामीले चाहिँ अब कुनै कामहरू गर्दाखेरि हामी चाहिँ त्यो कामलाई चाहिँ नभ्याउनु सके नसकुन्जेलसम्म हामीले चाहिँ त्यो कार्यक्रममा लागिरहेको हुन्छौँ, हामी कसरी राम्रो गर्न सक्छौँ भनेर लागिरहेको हुन्छ होइन। अनि अर्गनाइजरहरूले चाहिँ के, त्यस्तो अर्गनाइजरहरूलाई के भन्न चाहन्छु भने अरूको खाने भाँडा चाहिँ नखोसिदिनुहोस् होइन, किनभने म मात्र होइन कि अब अन्य कलाकारहरू पनि छन् जुन कि अब के भन्छ अरे प्रोग्राम गरिसकेपछि पेमेन्ट आउँदैन होइन, भोलि दिन्छु पर्सि दिन्छु निको पर्सि दिन्छु भन्छन्। अनि त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ। मलाई चाहिँ त्यस्तो चाहिँ अलि हुन हुन लागेको जस्तो लाग्थ्यो। अनि म चाहिँ त्यो मान्छेलाई नि राम्रै डायलग हानिदिएको थिएँ। अनि त्यसपछि होइन भाइ I'm sorry भन्यो त्यो दाइले। अनि त्यसपछि त्यो दाइले दिनुभयो होइन।
Alright.
अनि अब तपाईँको कस्तो हुन्छ भने अब हामीले पनि गीत गाएर खानुपर्ने हो, उहाँले पनि प्रोग्राम गरेर खाने हो नि त होइन।
हो।
किनभने हामीले गीत गाएको हामीले अब दिन रात गरेर अब हाम्रो घाँटीबाट रगत निस्किने गरेर गाउँछौँ, 2-3 घन्टा गाउँछौँ होइन। कतिपयले चाहिँ अब लगभग 12 घन्टा गाउँछन् होइन। कति मजाले स्टेज पुरै होल डे सक्नुपर्ने हुन्छ।
हो नि, हो नि।
र होइन इजी छैन नि त एकदमै।
हो नि, it's not an easy task नि त होइन। र साथसाथै मैले बुद्धजीलाई चाहिँ सोध्न चाहेँ कि अब हुन्छ नि नेपाल आइडल, भोइस अफ नेपालदेखि लिएर विभिन्न नेपाल लोक स्टारदेखि लिएर विभिन्न प्लेटफर्महरू छन् होइन, धेरै एसपायरिङ सिङ्गर्सहरू हुनुहुन्छ जो चाहिँ यो फिल्डमा आएर आफूले आफूलाई इस्टाब्लिस गर्न चाहनुहुन्छ।
हजुर हजुर।
सो त्यो न्यू अपकमर्सहरूको लागि चाहिँ एउटा नेपालको फर्स्ट नेपाल आइडलको तर्फबाट के मेसेज हुन्छ, पिस अफ एडभाइस दिनु पऱ्यो भने के भन्नुहुन्छ?
रियालिटी सो भयो अब सबैजनाले के भन्छ भने अब रियालिटी सोबाट आयो धेरै एकैचोटि नाम कमायो भन्ने हुन्छ नि त होइन। त्यस्तो होइन, किनभने त्यो गाउने मान्छेको पछाडि पनि धेरै कहानीहरू हुन्छन् होइन। ऊ कसरी आएको छ, उसले कसरी गीत गाएको छ होइन, ऊ चाहिँ अब पहिला उसको के थियो र अहिले के हुँदैछ त्यो पनि बुझिदिनुपर्छ। किनभने अब कतिपय मान्छेले त्यो रियालिटी सोबाट आएको तिमीहरू धेरै दिन टिक्दैन अथवा तिमीहरूलाई थाहा छैन स्ट्रगल भनेको के हो भनेर।
हो हो।
किनभने अब सबैजनाले लाइफमा स्ट्रगल गरिरहेको छौँ होइन, हामीले होइन लाइफमा जीवनभरि नै हामी स्ट्रगल गर्छौँ होइन। हामी हिँड्नको लागि स्ट्रगल गर्छौँ, हामी बाटोमा के भन्छ अरे हामी सोच्नको लागि स्ट्रगल गर्छौँ र हामी हरेक कुरा हरेक काम हरेक क्षणमा हामी स्ट्रगल गर्छौँ कि होइन।
हो हो।
अब त्यो स्ट्रगल पनि कस्तो तरिकाले गर्ने भन्ने हुन्छ होइन। अब कस्तो भन्दाखेरि हामीले चाहिँ यो फिल्डमा आउनको लागि वर्षौँ मिहिनेत गऱ्यौँ होइन, सिक्यौँ, त्यसपछि गुरुजी कस्तो राम्रो नराम्रो गाली पनि खायौँ होला होइन। अब यी सबै गर्दै हामी सबै आफ्नै तरिकाले आएको छौँ कि होइन। कसैले अब कसैले अर्कै तरिकाले गरेको छ भने हामीले अर्कै तरिकाले गरेको छौँ स्ट्रगल।
सबैजनाको चाहिँ आफ्नो आफ्नो वे हुन्छ डेस्टिनेसनसम्म पुग्नको लागि भन्ने चाहिँ यहाँको भनाइ छ होइन त।
हजुर, वे हुन्छ। हजुर हजुर, एकदम।
Alright, so thank you so much Buddhaji, यहाँको भनाइको लागि, यहाँको कुराहरूको लागि, and as well for your time, as well for your valuable time.
Thank you, thank you,
Thank you so much.
thank you so much.
Alright, so Buddha Lama हुनुहुन्थ्यो आजको हाम्रो गेस्ट, उहाँसँग एकदम रमाइलो कुराकानी भइसकेको छ। We'll be back tomorrow with another episode with new guest obviously, but then अहिलेको लागि चाहिँ it's time for me to say goodbye. So अहिलेको लागि चाहिँ हामी दुवैजना के भन्छौँ, good bye.
Brought to you by.
Live On, the evening show at 6.